डाक्टर साहब, यो स्वास्थ्य जोखिमको हिसाबले अहिले देशमा वायुको गुणस्तर कतिको खतरनाक अवस्थामा छ?
हामीहरूले नेपालको मापदण्ड अनुसार चाहिँ जुन चाहिँ अहिले वायुको गुणस्तर छ त्यो स्वास्थ्यको लागि हानिकारक छ र दीर्घरोगीहरूलाई हुने चाहिँ असर त छँदैछ, सामान्य मानिसलाई पनि हानि गर्ने गरी चाहिँ वायुको गुणस्तर बढिरहेको छ र विश्वका अझ प्रदूषित सहरहरूमा चाहिँ तेस्रो नम्बरमा चाहिँ काठमाडौँ परेको छ।
जस्तो यो काठमाडौँ उपत्यका लगायत मुख्य सहरमा बढ्दो वायु प्रदूषणप्रति मन्त्रालय कतिको चिन्तित छ?
मन्त्रालय चाहिँ संवेदनशील छ र त्यही अनुसार आम नागरिकलाई उत्पन्न भइसकेको वायु प्रदूषणलाई कसरी चाहिँ भन्नाले शरीरमा मानव स्वास्थ्यमा असर चाहिँ नपरोस् भन्ने किसिमले सचेतना गर्ने, अस्पतालहरूमा त्यही अनुसारका चाहिँ विशेषज्ञहरू र सेवा प्रदान गर्ने काममा चाहिँ लागिरहेको छ। र अर्को कुरा कारक तत्त्वहरू हेर्ने, जस्तै भने उद्योग मन्त्रालय, नियम कानुन हेर्ने गृह मन्त्रालय र यी प्रदूषण नै हेर्ने वन तथा वातावरण मन्त्रालयसँग त्यही अनुसार पैरवी पनि गरिरहेको छ।
जस्तो यो वायु प्रदूषणकै कारण अहिले अस्पतालमा बिरामीको चापको अवस्था कस्तो छ? प्रदूषणकै कारण बिरामी परेका छन्?
होइन, यो मौसम परिवर्तन पनि छ र वायु प्रदूषण पनि छ। यी दुवैका कारणले गर्दा अहिले अस्पतालहरूमा देखिने बिरामीहरूमा श्वास प्रश्वाससँग सम्बन्धित पनि बढी देखिएका छन् र त्यसैको कन्सिक्वेन्सहरू जस्तै दीर्घ रोगीहरू जुन छन् उनीहरूलाई मेडिसिनले चाहिँ कन्ट्रोल गर्न नसकेको वा जटिलता आएको भन्ने बिरामीहरू पनि त्यत्तिकै देखिन्छन्। र त्यसको साथसाथै लामो समय चाहिँ यदि बन्द कोठामा वा बन्द वातावरणमा एयर पोल्युसनसँग चाहिँ सम्पर्कमा छ भने त्यसले निम्त्याउने चाहिँ जस्तै मस्तिष्कघात, हृदयघात, क्यान्सर जस्ता चाहिँ चिजहरू पनि त्योसँग रिलेटेड हुने भावनाले त्यसका बिरामीहरू पनि स्वास्थ्य संस्थामा अहिले बढिरहेका छन्।
वायु प्रदूषणका कारण सबैभन्दा बढी जोखिममा पर्ने समूहहरू को को हुन सक्छन्?
जोखिम समूहमा जसको भन्नाले शरीरको प्रतिरोधात्मक क्षमता कम छ, जस्तै बालबालिका, ज्येष्ठ नागरिकहरू, दीर्घ रोगीहरू, त्यसपछि भन्नाले विभिन्न चाहिँ जस्तै किडनी भयो त्यसको ट्रान्सप्लान्ट गरेकाहरू, त्यसको साथसाथै चाहिँ जुन भने एचआइभीहरू पीडित, त्यसपछि इम्युनो कम्प्रोमाइज बिरामीहरू र हेपाटाइटिस बी भएका, जसमा चाहिँ प्रतिरोधात्मक क्षमता कम हुन्छ र सामान्य सङ्क्रमणले पनि जटिलता ल्याउने वा सङ्क्रमण लगाउने र कम्प्लिकेसन देखाउने हुन्छ, ती सबै जोखिम समूहहरू चाहिँ वायु प्रदूषणको पनि जोखिम समूह पर्दछन्।
जस्तो यस्तो जोखिम बढिरहँदा वायु प्रदूषणबाट हुने स्वास्थ्य जोखिम न्यूनीकरण गर्न मन्त्रालयले तत्काल के कस्ता कदम चालेको छ र अत्यधिक
तत्काल चाहिँ हामीले चाहिँ आम नेपाली नागरिकलाई यसको प्रदूषणबाट जोगिनको लागि घरभन्दा बाहिर धेरै ननिस्कनुहोस्, निस्कनै परे मास्क लाएर मात्र निस्कनुहोस्, भिडभाडमा पनि नजानुहोस्, साबुन पानीले हात धुनुहोस्। त्यसपछि हामीले पुरै लुगा चाहिँ भन्नाले चाहिँ लाउँदाखेरि शरीरका सबै अङ्ग प्रत्यङ्गहरू छोपिने गरी, जस्तै चस्मा हुनसक्छ, त्यसपछि टोपी हुनसक्छ, त्यसपछि लुगाहरू हुनसक्छ, तीहरू चाहिँ लगाएर मात्र चाहिँ भन्नाले हिँड्ने र भरसक घरभित्र बस्ने र बिना काम चाहिँ बाहिर निस्किने र यो वायु प्रदूषणमा भएका कणहरू र त्यहाँ भएका केमिकलहरूसँग एक्सपोज नहुने भन्ने किसिमले चाहिँ सचेतना बाँडिरहेका छौँ। हाम्रा सामाजिक सञ्जालबाट पनि त्यही अनुसारका सचेतनाका कामहरू गएका छन् र रेडियो टेलिभिजनबाट पनि त्यही अनुसारका न्युजहरू र चाहिँ स्रोत सामग्रीहरू गएका छन् र त्यही अनुसार वन तथा वातावरण मन्त्रालय र अन्य सरकारवाला निकायहरूसँग पनि वायु प्रदूषणका कारक तत्त्वहरूलाई न्यूनीकरण गर्नलाई चाहिँ केही पहल गर्नुहोस्, केही चाहिँ न्यूनीकरण यहाँहरूले पनि गरिदिनुपर्छ भनेर पैरवी पनि गरिरहेका छौँ।
जस्तो यहाँहरूसँग अब अत्यधिक प्रदूषण भएका दिनमा स्वास्थ्य आपतकालीन योजना के छ र वायु प्रदूषण न्यूनीकरणका लागि दीर्घकालीन स्वास्थ्य नीतिहरू के के छन्?
त्यसको लागि चाहिँ हामी कहाँ चाहिँ पूर्व तयारी तथा प्रतिकार्य योजना सबै छ, किनभने त्यसको लागि चाहिने जनशक्तिदेखि लिएर लजिस्टिकदेखि लिएर सेवा प्रभावदेखि लिएर हाम्रा चाहिँ बाँकी चाहिँ मल्टी स्टेक होल्डरसँगको रिसोर्स म्यापिङहरू सबै चाहिँ गरेका छौँ।
अब जस्तो विद्यालय र समुदाय स्तरमा स्वास्थ्य शिक्षा कार्यक्रम छन् कि छैनन् यो वायु प्रदूषणका विषयमा?
वायु प्रदूषणको विषयमा शिक्षा मन्त्रालयलाई हामीले पटक पटक चाहिँ बनाले चाहिँ पैरवी गरिरहेका छौँ, त्यहाँका विद्यालयका शिक्षाका कार्यक्रममा वायु प्रदूषणलाई पनि राखिदिनुहोस् भनेर। तर उहाँहरूको चाहिँ पाठ्यक्रम परिमार्जन हरेक 5 वर्षमा वा 10 वर्षमा मात्रै हुने भावनाले केही थोरै मात्रामा चाहिँ समावेश भएका छन् भने बाँकी अरू चाहिँ समावेश हुने क्रममा छन्।
नीतिहरू पनि कार्यान्वयनमा चुनौतीहरू पनि होलान्। स्थानीय तहसँगको समन्वय कतिको प्रभावकारी छ? बजेट र स्रोत साधन यस विषयमा पर्याप्त छन् कि छैनन्?
त्यो यहाँहरूले देशमा सङ्घीयता आइसकेपछि विपद नहुँदासम्म सामान्यमा चाहिँ 753वटा चाहिँ सरकारै हुन्।
7वटा प्रदेशका पनि सरकार हुन् र एउटा सङ्घीय सरकार हो। उनीहरूलाई सँगै बसेर चाहिँ भन्नाले कुरा गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने फोरमहरू पनि विषयगत समितिहरू छन्। त्यसमार्फत चाहिँ उहाँहरूलाई चाहिँ पैरवी गरिरहेको छ। र विपदको बेलामा भरि हामीसँग जनस्वास्थ्य आपतकाल विपद निर्देशिका छ, त्यस अनुसार नै रहेर हामी सबै समन्वय गर्छौँ, सहकार्य गर्छौँ। तर विभिन्न पालिकाहरू, विभिन्न तहका सरकारहरूको उहाँहरूको प्राथमिकतामा त्योभन्दा बाँकी अन्य चिज पनि पर्ने भावनाले त्यसमा धेरै काम नगरेको चाहिँ देखिन सक्छ, तर उहाँहरूलाई जानकारी भरि छ।
यो हो नेपाली रेडियो नेटवर्क,